भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार एवं पहिलो नेपाली फेलो साहित्यकार असीत राईको 76 वर्षको उमेरमा निधन भयो।
उनको निधन खरसाङको महानदी स्थित घरैमा शुक्रबार राति 10:40 भएको अनि अन्तिम संस्कार आइतबार गरिने बुहारी सुषमा राईले जनाएकी छन्। साहित्यकार राईको निधनसितै भारतीय नेपाली साहित्यमा एउटा कालखण्डको अन्त्य भएको छ। उनी विगत डिसेम्बर 2017 देखि नै प्रेसरले स्ट्रोक भएर प्यारालाइज भएर ओछ्यानमा थलिएका थिए। उनी विगत एक वर्षभन्दा बेसी समयदेखि प्यारालाइज साथै मुटुको रोग, मधुमेह, किडनी जस्ता समस्या, युरिक एसिड, थाइराइड रोगहरूसित जुझ्दै थिए।
असीत राई सरको यो शारीरिक जो अवसानले प्रथम त हामी अत्यन्तै स्तब्ध छौँ। हुन त स्रष्टा पनि शरीरमा भएर बितेर जानै पर्छ एक दिन। यो अवसान, यो बिछोड यतिखेर हामीलाई असहनीय भइराखेको छ। तथापि नेपाली साहित्यको आख्यान पक्षलाई विशेष उपन्यास, कथा विधामा निरन्तर रूपले लागि परेका हाम्रा साहित्यिक गुरु भारतीय साहित्यभित्र भारतीय नेपाली भाषा साहित्यको प्रतिनिधित्व गर्दै फेलोको सौभाग्य प्राप्त गर्नुहुने असीत राईजीको कृतिहरू हामीसँग बाँचिरहनेछन्। त्यसमध्ये पनि विशेष गरिकन यस क्षेत्रमा रहेका आफ्नो जातीय बाहुलतालाई लिएर, यस क्षेत्रको योगदानलाई लिएर, ऐतिहासिक योगदान, भाषिक योगदान अनि दार्जिलिङ निर्माणको कुरामा आफ्नो जातिले दिएको योगदानको कुरा लिएर असीत राईजीले नयाँ क्षितिजका खोज जस्ता कृतिहरू, अजर कृतिहरू हामीसँग दिएर गएका छन्। त्यसै गरिकन चियाबारीको पीडा र व्यथालाई, श्रमिक वर्गले भोगिराखेका पीडा र व्यथालाई पनि यहाँले जुन जीवन्त रूपले आफ्ना कृतिहरूमा लेखेका छन्, ती कुराहरू अहिले पनि उल्लेखनीय छन्। ती कुराहरू अझै अहिले पनि मानिसहरूले भोगिराखेकै यथार्थहरू हुन् र उनका कृतित्व हामीसँग रहिरहनेछ। जसरी उहाँको व्यक्तित्वको सम्झना पनि हामी गरिरहन्छौँ। अनि अहिले भर्खर हामीले भोगिरहेको वर्तमानका युवा पिँढीहरूले भोगिराखेका कुरादेखिको लिएर अग्रिम अग्रज पिँढीले बोकेको, छातीभित्र बोकेको यो आफ्नोत्वको अस्तित्व बोधी जुन सङ्घर्षको कुरा थिए, त्यो कुराहरूलाई पनि सायदै असीत राईजीले जुन चिनारीको खोज जस्तो उपन्यास हामी समक्ष दिएका छन्, युवा पुस्ताले यी कुराहरू हेर्नुपर्ने, बुझ्नुपर्ने, सोचमा राख्नुपर्ने, यी कुराहरूको यथार्थ पक्षहरूलाई केलाउनु पर्ने पनि उनको कृतित्वले हामीलाई एक प्रकारको मार्गदर्शन, मार्गनिर्देशन गरिराखेका हामी पाउँछौँ। साहित्य लेखिन्दो छ, अहिले पनि क्रमबद्ध अघि बढिराखेको छ यो लेखन, यो क्रम। यसमा हामी ताती भएर आइराखेका छौँ, यो क्रममा जोडिराखेका छौँ। तथापि हाम्रो साहित्य लेखनले एक प्रकारको हाम्रो अवस्थितिलाई, उपस्थितिलाई लिएर जुन दिशा निर्देशन गर्नुपर्ने आवश्यकता छ, सायद यो दिशा निर्देशन गर्नको निम्ति स्रष्टा असीत राईजीका कृतिहरूले हामीलाई धेरै लामो समयसँग यो उज्यालो देखाइरहनेछन् भन्ने हामी आशा गरौँ र उहाँलाई भावपूर्ण श्रद्धाञ्जली। उहाँका कृतिहरू करिबन 40 भन्दा बढी कृतिहरू उहाँले लेख्नुभयो। साहित्यका विविध पक्षलाई छोएर उहाँले लेख्नुभयो। त्यसमध्ये पनि उहाँले जुन उपन्यास लेखनमा सशक्तता देखाउनु भयो, यो साँच्चै अनुकरणीय, स्तुत्य अनि स्मरणीय रहनेछन् भन्ने कुरो फेरि पनि मनमा लिँदै उहाँलाई हार्दिक श्रद्धाञ्जली।
उनको नाममा अकादमीबाट 32 मिनटको डकुमेन्ट्री फिल्म पनि निर्माण गरिएको छ। साहित्यकार असीत राई सन् 1943 सालमा महानदी तीनधारे समष्टि अन्तर्गत जंगपाना चियाबारीमा जन्मेका थिए। उनले सन् 1959मा पहिलो कविता पश्चिम बंगाल पत्रिकामा प्रकाशित गरेका थिए। त्यसपछि उनले जम्मा 35वटा जति कृतिहरू नेपाली साहित्यमा दिइसकेका थिए भने उनको नयाँ क्षितिजको खोज नामक उपन्यास कृतिको लागि सन् 1981को साहित्य अकादमी पुरस्कार पनि प्राप्त भएको थियो। उनले अकादमी बाहेक पनि दागो पापद्वारा लाइफ टाइम अचिभमेन्ट अवार्ड, जीटीएद्वारा गिरी पुरस्कार, नेपालबाट स्वर्ण पदक, राष्ट्रिय शिक्षक पुरस्कार, सिक्किम एप्रिसिएसन ग्रान्ट लगायत अन्य धेरै सम्मानहरू प्राप्त गरिसकेका छन्। उनले साहित्य अकादमीबाट 2012 सालमा नै फेलो सम्मान वा अकादमीको महत्तर सदस्यता प्राप्त गरिसकेका थिए, जुन भारतीय नेपाली साहित्यमा प्रथम हो।
असीत सर आज सशरीर हामी माझ हुनुहुन्न। उहाँको निधन हाम्रो समाजको निमित्त एउटा अपूरणीय क्षति हुन गएको छ र उहाँले साहित्य लेखनमा जुन योगदान दिएर जानुभएको छ, यसले हाम्रो समाज धेरै धनी भए तापनि आज परिवारको सदस्य स्वरूप उहाँ परिवारलाई छोडेर जानुभयो। परिवारलाई मात्र होइन, समस्त नेपाली समाजलाई रुवाएर जानुभएको छ उहाँले। र उहाँको आत्माले शान्ति पाउन् भन्दै म शोक सन्तप्त परिवारमा मेरो हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु।
उहाँले धेरैवटा पुस्तकहरू लेख्नुभएको थियो। नेपाली समाजलाई साहित्यको क्षेत्रमा धेरै योगदान दिएर जानुभएको छ, जसको जन्म 24 नोभेम्बर 1943मा भएको थियो र उनले यस्ता धेरैवटा पुस्तकहरू लेखेन्, जुन पुस्तकहरू लेखेर आफ्ना समाजलाई, आफ्ना देशलाई गौरवान्वित उहाँले बनाउनु भएको थियो। त्यति मात्रै होइन, उहाँ धेरै प्रसिद्ध पुरस्कारहरूको पुरस्कार प्रापक पनि हुनुहुन्थ्यो, जसमध्ये हामी देख्छौँ एउटा पुरस्कार उहाँले रत्नश्री पुरस्कार जस्तो एउटा सम्मानित पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। त्यसपछि नयाँ क्षितिजको खोजमा उहाँले साहित्य अकादमी दिल्लीको पुरस्कार पनि प्राप्त गरिसक्नु भएको थियो। उहाँको निधनमा हामी गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ लगायत सम्पूर्ण नेपाली साहित्य समाजका सम्बन्धित सबै सङ्घ संस्था व्यक्तिहरू मर्माहत भएका छन्। उहाँको मृतात्माले शान्ति प्राप्त गरून् भनी हामी प्रार्थना गर्दछौँ। उहाँले लेख्नुभएको धेरैवटा पुस्तकहरूको यहाँ उल्लेख गर्न चाहन्छु। उहाँले 1969 सालमा लेख्नुभएको थियो सिगरेट र धुवाँ, यो हिमाल यो जीवन, दृष्टिहीन दृष्टि, विसङ्गति, समाप्ति एउटा युग एउटा संसार, भोक र भोग, नयाँ क्षितिजको खोज, अरूले नचिनेको म, बसन्त राग, अमूल्य पुरस्कार, अक्टोपस, आफूलाई केही पर उभ्याएर हेर्दा, भारतीय नेपाली साहित्यिक इतिहास, यन्त्रणा, शताब्दी सम्बोधन, सन्त्रस्त जिजीविषा अनि जीवन विवाहमा अभिमन्युहरू। र यसरी उनले धेरैवटा 16वटा भन्दा बेसी पुस्तकहरू नेपाली समाजले दिएर जानुभएको छ, जसको निम्ति उहाँको आत्माले हामी शान्ति पाउन्, परम चरम शान्ति प्राप्त गरून् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद।
आज बडो दुःखद क्षण छ।
यो दुःखद क्षणमा मैले के बोल्ने, तैपनि असीत दाजुसित मेरो सम्पर्क एकदम पुरानो। जब उहाँको अक्टोपस खण्डकाव्य निस्क्यो त्यति बेला उहाँसित मेरो परिचय दार्जिलिङमा, म भर्खर सानै थिएँ साहित्यमा, र उहाँले हामीलाई मार्गदर्शन दिनुहुन्थ्यो, मलाई सुझाउ दिनुहुन्थ्यो। मैले कानेखुसी निकाल्दा पनि उहाँले हर तरहले मलाई सघाउनु भयो, सुझाउ दिनुभयो। र त्यसपछि साहित्यमा आएर उहाँसित सँगै काम गर्ने, साहित्य एकाडेमीको कामहरू, अनुवादको कामहरू सँगै हामीले गर्ने काम मिल्यो। र आज दाजु हामीमाझ हुनुहुन्न। यो एकदमै आजको मार्मिक क्षणमा मैले अरू केही बोल्नु छैन। दाजुको आत्माले चिर शान्ति पाउन् र उनका शोकाकुल परिवारप्रति म सादर संवेदना प्रकट गर्दछु। धन्यवाद।
अब आज श्रद्धेय असीत राई दाई नहुनु हुँदाको यो क्षणमा भन्नुपर्ने कुराहरू पनि त्यसै अड्किएर बस्छ, मुखबाट निक्लिँदैन, गाह्रो पर्छ। किनभने उहाँसँगको जुन एउटा मेरो आत्मीयता थियो, त्यो आत्मीयता आजको दिनमा मैले यस्तो सम्झिरहेको छु, मलाई धेरै गाह्रो परिरहेको छ। तथापि उहाँले जुन भारतीय नेपाली भाषा साहित्यको निम्ति एकदमै लगनसित, एकदमै इमान्दारीसित गर्नुभएको कामले चाहिँ उहाँ हामीबाट कहिले पनि टाढा हुनुहुन्न। हाम्रो हृदयमा चाहिँ उहाँ सधैँ रहिरहनुहुन्छ। किनभने जीवन त यो मरणशील नै हो, त रहने एउटा कर्म हो। त्यो कर्मले नै उहाँ हामीसित सधैँ हुनुहुन्छ। हामी उहाँको कर्मबाट नै उहाँलाई पाइरहन्छौँ। कर्म पनि उहाँले कुनै त्यस्तो अप्रिय कर्म गर्नुभएको छैन, अत्यन्त सराहनीय, अत्यन्त उपयोगी त्यस्तो खालको कर्म उहाँले गर्नुभएछ। किनभने साहित्यको साधना भनेको नै अर्कै कुरा हो। साहित्यलाई मन पराउने धेरै हुन्छन्, तर मन पराउनु एउटा कुरा हो, अनि त्यसलाई हृदयबाट एउटा साधना गर्नु अर्कै कुरा हो। त्यो साधना गर्ने काम उहाँले पुरा गर्नुभएको।
म सुषमा राई, असीत राईको बुहारी। अनि बाबा हिजो राति 10:44मा निधन हुनुभएको। अनि उहाँको अन्तिम संस्कार भोलि आइतबारको दिन यहीँ गाउँमै मानवी बजारदेखि अलिकति गार्डनको छेउमा नै गरिन्छ। अनि दिउँसो 1 बजीदेखि।